हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म यो तोरीको साग पकाउँदैछु साथीहरू। यता चाहिँ मैले यहाँ तेल बसालिसकेको छु। अब यसमा चाहिँ म जिरा धनियाँ पुऱ्याएँ, तीनवटा रातो खुर्सानी हालेँ। यहाँ छ प्याज र लसुन काटेको, यो नहाले पनि हुन्छ, मलाई चाहिँ हाल्न मन लाग्यो र हालेँ, नहाल्दा पनि केही हुँदैन। साथीहरू यो चाहिँ यत्तिको भइसकेको छ। रातो खुर्सानी, जिरा धनियाँ अनि लसुन र प्याज चाहिँ राम्रोसँग फुरिसकेको छ। अब यसमा राख्छु म तोरीको साग। यो साग चाहिँ म राम्रोसँग धोएर राम्रो बनाएको छु। साथीहरू अहिले चाहिँ साग यस्तो भएको छ। यसमा चाहिँ म थोरै बेसार राखेँ अनि यहाँ स्वाद अनुसारको नुन। अब चाहिँ साथीहरू यो 2-3 मिनट पकाइसकेपछि यो खानको लागि रेडी हुन्छ। यता चाहिँ मैले यो ढोङ्ग्री फुराउनको लागि तेल बसालेको छु। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु। यहाँ चाहिँ छ तोरीको साग, अर्ग्यानिक तोरीको साग हिजो टिपेर ल्याएको साथीहरू। अनि म चाहिँ एकदम मिठो गरेर बनाएको छु तोरीको साग। अनि यहाँ छ सलाद, टमाटर अनि प्याज, अनि यहाँ छ भात, अनि यहाँ छ साथीहरू ढोङ्ग्री, अनि यहाँ छ तिमुर, टमाटर अनि भाङ्गोहरू हालेर बनाएको एकदम मिठो चटनी। अनि यहाँ छ हाम्रो जिम्बुले झानेको दाल, अनि यहाँ छ पिउनको लागि पानी। ल साथीहरू म चाहिँ खाना सुरु गर्छु, किनकि यो साग चिसो भयो भने अलि मिठो हुँदैन नि त, त्यही भएर। ल अब चाहिँ म सुरु गरेँ। ल साथीहरू फर्स्ट बाइट खाएँ ल। कस्तो मिठो। सरी।
साग भयो त साथीहरू, मलाई दाल चाहिँ नभए नि हुन्छ। बिग बाइट साथीहरू।
मिठो भयो साथीहरू। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। फेरि अर्को भिडियो लिएर हजुरमा आउने नै छु। यदि हजुरलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, लभ you.